राज्य जोगाउनको लागि तानाशाहहरू आवश्यक पनि पर्छन् कहिलेकाहीँ। शिक्षाको प्रमाणपत्र चाहिने कुरो होइन, त्यो मान्छे ज्ञानले नै भरिएको मात्रै हुनुपर्छ भन्ने पनि होइन। एउटा आँट दुर्गा प्रसाईले गरिराख्नु भएको छ। मान्छेहरूले कहाँ दुर्गा प्रसाई भने भन्छन्, कसैले कसैले भन्छ कहाँ ज्ञानेन्द्र शाह राजा, पूर्व राजा, कहाँ अहिलेको दुर्गा प्रसाई, कहाँ यिनीहरूले नेतृत्व गर्न सक्छन्? यी बदमासहरू जसले दण्डहीनतामा आफ्नो आयु बढाएका छन्, कानुन बनाएर दण्डहीनता मचाएर आतङ्क मचाएर सरकार चलाइराखेको नाटक मञ्चन गरिराखेका छन्, यिनीहरूको विकल्पमा राक्षस दानव आए पनि हामीले त्यो दानव र राक्षसलाई समर्थन गर्छौँ। तर त्यो राक्षस वा दानव जोसुकै हुन्छ, हामीसित त मानवै म हुँ नेतृत्व लिन्छु भन्ने मान्छे हुनुहुन्छ नि। राष्ट्रियता जोगाउने नयाँ खाका कोरेर हामी अगाडि बढ्छौँ भनेर जनताहरू समक्ष कसम खानु भने पर्छ, त्यो चाहिँ पर्छ। जो मान्छेले गलत गरिराखेको छ आँखाको अगाडि बोल्नुपर्ने कुरा आउँछ, त्यो हामी भन्दैनौँ र त्यो असत्यको काम झ्याङ्गिँदै जान्छ, ठाउँ पाउँदै जान्छ, अनि त्यही नै सत्य हो कि भन्ने एउटा भ्रम सिर्जना गर्छ समाजमा। भएको त्यही हो। यहाँ कृत्य काम भएको छ है यो। यहाँ कानुन नलाग्ने मान्छेहरू पनि छन्। कानुनको प्रयोग सबैलाई समान रूपमा गरिएको देश यो होइन, त्यस्तो किसिमको न्यायालय छैन भन्नुपर्ने स्थिति आउला यदि अदालतबाट हामीले उपचार पाउन सकिएन भने। वित्त संस्थाहरूबाट पीडित मान्छेहरू भनेर तपाईँले जसरी मान्छे उतार्नुभयो नि, यसको दुई गुणा बढी मान्छे उतार्न सक्नुहुन्छ। तपाईँले न्याय पीडित, न्यायाधीश पीडित, वकिल पीडित मान्छे भनेर बोलाउनुहोस् त, कतिजना मान्छे आउँछन्। दुर्गा बाबु म गर्छु, तपाईँले साथ दिनुहोस्, जसरी तपाईँलाई म साथ दिन आइराखेको। उठाउँ आगोको ज्वाला कति दिन टिक्छ र यिनीहरू? अहिले टिकेको त मैले भने नि, कानुनको छिद्र खोजेर कानुनलाई छलेर होइन, कानुन बनाएर दण्डहीनता मचाएर टिकेको छैन। अहिलेसम्म ठुला गठबन्धनमा बस्ने मान्छेहरू, म नामै टिक्छु, यी मान्छेहरूलाई कानुनको कठघरामा ल्याएर हामीले कारवाही गराउन सक्दैनौँ र यिनीहरूलाई जेलमा राख्न सक्दैनौँ भने चुनाव यिनीहरूले जित्छन्। 34 वर्षसम्म कानुन र बन्दुक चलाएर देश लुटेर पैसा कमाएको वडा वडामा मान्छेहरू भ्रष्ट बनाएका छन् यिनीहरू। वडा वडामा कहीँबाट तपाईँले पैसा नतिरिकन एउटा काम केही पनि हुँदैन। म काङ्ग्रेसी मान्छे हुँ, म अहिलेको यो काङ्ग्रेसहरूलाई माफिया काङ्ग्रेस भन्छु। ठुलो दुश्मनलाई हराउनलाई तपाईँहरू एकदमै युनिफाइड तरिकाले आउनुपर्छ। कोही मान्छे एउटा समझदारीमा एउटा मान्छे उठ्नुपर्छ, उठ्नुहोस् त। होइन तपाईँहरू फेरि पनि गर्न सक्नुहुन्न, को हट्ने ऊभन्दा म योग्य भन्ने तपाईँहरूको त्यस्तो किसिमको भावना छ भने हामीलाई जिम्मा लगाउनुहोस् त। अझै तपाईँहरूलाई चित्त बुझाउने गरेर कसलाई प्रथा गर्नुलाई नि, त्यसो भएपछि त हाम्रो निष्पक्षता झल्केला नि। तपाईँको कारणले यस्तै किसिमको भावनाले मात्रै हामीले राजनीतिक दल र विकल्पको खोजी गर्ने र अगाडि बढ्ने हो भने हामी पुग्न सक्दैनौँ। दुर्गाजीलाई मेरो सल्लाह छ, दुर्गा बाबु यहीँ हुनुहुन्छ, यता यो मुद्दा गरेर हुँदैन कि उहाँले पनि भने होला, पटक पटक भन्नुभएको छ। म के भन्छु यहीँबाट भने दुर्गा बाबुलाई पनि दल खोलेर मात्रै हुँदैन, दल खोलेर जाने धेरै दल गए नि, संयन्त्र त्यही चल्यो नि, त्यो संयन्त्रलाई तहलाउनुको साटो त्यो संयन्त्र र विकृत संयन्त्रमा फेरि आफ्ना मान्छेहरू भरेर अझै विकृत बनाउँदै जाने र त्यसबाट फाइदा लिने, देश दोहन गर्ने काम भएर देश बिग्रियो। अदालत अदालत जस्तो मात्रै हुन्छ र त्यो अदालतमा न्यायाधीश जस्ता सबै न्यायाधीशहरू छन् भने यी बदमासहरूलाई तिनीले तहलाउन सक्छन्। मलाई थाहा छ अख्तियारमा को छ, कुन कुन नेताको गोजीको मान्छे अख्तियारमा बसाइएको छ, सम्पत्ति शुद्धिकरण आयोगमा को छ। दुर्गा बाबुले यो अभियानको नेतृत्व गरिराख्नु भएको छ, यसको लाई एउटा गन्तव्यमा पुर्याउनु पर्ने अवस्था छ। केपी शर्मा ओली यिनीहरू कुनै पनि कोणबाट यिनीहरूमा सामान्य मान्छेमा हुने नैतिकता समेत यिनीहरूमा छैन। यिनीहरूलाई हामीले कहिले पनि अपराध गरेनौँ भनेर छातीमा हात राखेर आफ्नो जान परिवार सम्झेर तामाको ताउलोमा बसेर गीता छोएर कसम खाऊ त भन्ने हो भने कसैले पनि मेरो नैतिकता छ भनेर कसम खाला जस्तो लाग्दैन। एथिस्ट छ कोही, एकदमै उग्र कम्युनिस्टहरू छ भने त्यो अर्कै कुरा हो। दुर्गाजीको अभियानमा हामीले हाम्रा कुराहरू प्रश्न राखेका छौँ। कति वर्ष भइसक्यो, त्यो वर्षको प्रधानमन्त्री को हो, सम्बद्ध मन्त्री को हो, विभागीय पदाधिकारी को हो, तिनीहरू सबैलाई विपक्ष बनाएर हामी मुद्दा उठाउँदैछौँ। यो स्टन्टबाजी होइन, जनताहरूले सुसूचित गर्न पाउनुपर्छ। आज राष्ट्राध्यक्षले कृत्य गरे होला भनेर कोही कुनाको मान्छेले, नेपालको दुर्गम मान्छेले पत्याउँछ र? राष्ट्र दोहन गरिने अब्बल दर्जाका मुद्दाहरू हुन् यिनीहरू। यो मुद्दामा हामीले राष्ट्रियताको सन्निहिततालाई बुझ्न सक्दैनौँ भने हामी कुरा मात्रै गर्छौँ, हामीले केही पनि गर्दैनौँ। दुर्गाजीलाई के निवेदन गरेँ भने यो सबै क्षेत्रमा जे जे विकृति छ त्यो सबै कुराहरूको उठान गरेर त्यो विवादलाई पनि एकै ठाउँमा ल्याउनु पर्यो। देशमा परिवर्तनको चिरागलाई आगोको लप्काको रूपमा बढाउन सक्दैन।
अभियानकै नामबाट हामीले केही गर्न सक्नुपर्छ। राजनीतिक दलको नाममा दौडेर गएर यो लिगलिग कोटको छिटो दौडिने मान्छेलाई राजा बनाए जस्तो गरेर मात्रै केही हुँदैन भन्ने मान्यतामा नै हामीहरू टेबल वकमा छौँ र राज्य संयन्त्रलाई कहाँ कहाँ बदमासी भएको छ, कहाँ कहाँ विकृति भएको छ, त्यसलाई सच्याउनुपर्छ भनेर त्यसलाई ह्यामरिङ गर्ने काम हामीले गरिराखेका छौँ। मैले धेरै भन्नु पर्दैन। पञ्चायतकालदेखि राजनीतिक परिवर्तन त भएको हो नि। खेमराज दाई यहीँ हुनुहुन्छ, लड्नु नै भएको हो, जेल आदि इत्यादि भोग्नु नै भएको हो। हामीले त त्यति भोगेनौँ, पुलिसको पिटाइ खाने, कता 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 कतै कति कति बेला पिट्ने समय गर्ने बाहेक अरू त्यस्तो खास मैले चाहिँ भोगेको छैन। तर मैले के भन्न गइराखेँ भने राजनीति हामीले बदल्यौँ, राज्यको सञ्चालन गर्ने राज्य संयन्त्रहरूमा हामीले ध्यान पुर्याएनौँ कहिल्यै पनि। हिजो पञ्चायतकालदेखि विकृत राजनीतिक संयन्त्रहरू बहुदल आइसके पछाडि र अहिलेको गणतन्त्र थपिएपछि झन्झन विकृत हुँदै गयो, सबै गोजीका मान्छेहरू भरिए राजनीतिक संयन्त्रहरू। त्यसकारण हामी कहाँ हुनुपर्ने जस्तो सेना छैन। भलै सेना अब के कारणले भनिएको हो, अहिले त मोनरो डक्ट्रिन ल्याएर ठुला भाइहरूलाई हामीले मान्नुपर्छ भन्ने विज्ञहरू पनि आइराखेका छन्, राष्ट्रद्रोही विज्ञहरू। ती मान्छेहरूलाई त नेपालीहरू साँच्चै हामी नेपाली हौँ भने र राष्ट्रका सबै नागरिकहरूलाई ठग्ने त्यस्ता ठगहरूलाई टोल टोलमा दुत्कारिनु पर्ने हो, टोल टोलमा थुत्नु पर्ने हो। त्यो हुन सकेको अवस्था छैन। किन हो त्यो मैले बुझेको छैन। यो अनौठा हो। सेनाको विरुद्ध बोलिने, राष्ट्रको विरुद्ध बोलिने गर्दाखेरि पनि हामी नेपालीहरू अझै पनि उठ्न र जाग्न सकेका छैनौँ, त्यो आत्मबोध गर्न सकेका छैनौँ। राष्ट्रियता के हो, के गर्दाखेरि हामीले हाम्रो तर्फबाट पनि राष्ट्रका लागि केही then गरेको जस्तो देखिन्छ, त्यतातर्फ हामीले अझै पनि जाग्न सकेका छैनौँ। त्यो दुर्भाग्यको कुरा हो। र पनि म अनुरोध गर्न चाहन्छु तमाम सम्प्रभु सत्ता नेपाली बाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई, वास्तवमा राष्ट्र सङ्कटमा छ, राष्ट्र एकदमै असफल राष्ट्र बनिसकेको छ। एउटा ज्वलन्त उदाहरण म यहाँहरूलाई टक्र्याउँ। आफूले निक्षेप जम्मा गरेको सहकारीहरू लुटिएर निक्षेप फिर्ता लिने क्रममा बिरामीहरू, परिवारका प्रियजनहरूको उपचारको लागि पैसा जम्मा गरेको आफ्नो पैसा नपाएर परिवारजनहरू गुमाएको अवस्था मैले अस्ति रतन पार्कमा गएर सुनेर देखेँ। मलाई आँखाभरि आँसु पनि आयो, आङ जिरिङ्ग भयो त्यस्तो देख्दा। यो अवस्थामा नेपालीहरूलाई गुज्राइएको छ, जबकि हामीले सरकार छ भन्नु परेको छ। र मैले समग्रतामा अहिले भन्नुपर्दाखेरि यो सरकार भनेको अब यो कता कतै यस्तै एउटा युवाहरूको शक्ति हिजो पनि निस्केको थियो, निस्किराखेकै छ। यो युवा सरकार भनेर यिनीहरूले के के गरिराखेका छन्, हामी कहिलेकाहीँ यसरी नै हामीले सहकार्य गर्नलाई जाने पनि गर्छौँ, जान्छौँ हामी पनि। र मैले उहाँहरूलाई भनेको थिएँ यो तानाशाही सरकार भनेर उहाँहरूले नामाकरण गर्नुभएको रहेछ। मैले भने यो तानाशाहीको राजनीतिक अर्थ पनि छ, पोजिटिभ सेन्समा पनि यसलाई लिने गरिन्छ कहिलेकाहीँ। राज्य जोगाउनको लागि तानाशाहहरू आवश्यक पनि पर्छन् कहिलेकाहीँ। त्यसकारण यिनीहरू तानाशाही भन्ने नामका लागि हकदार हुन् र यिनीहरूलाई त्यो पनि भन्न मिल्दैन जस्तो लाग्छ मलाई भनेर मैले उहाँहरूलाई राखेँ। तर उहाँहरूले त्यो नाम विचार गर्छौँ भन्नुभएको छ, नाम परिवर्तन गर्नुभएको छैन। र मैले उहाँहरूलाई के सुझाएको थिएँ भने यो भ्रष्ट माफिया नियन्त्रित अनैतिकहरूको सरकार हो, तानाशाही भन्न मिल्दैन। तानाशाहीको पनि राजनीतिक एउटा शब्दावलीमा एउटा अर्थ हुन्छ। मैले व्यक्तिगत रूपमा भनेको, म व्यक्तिगत रूपमा गलत पनि हुन सक्छु भने उहाँहरूलाई मैले औपचारिक रूपमा नै यो कुरा निवेदन गरेँ। अब अहिले अब के कुरामा हामीले ध्यान दियौँ भने मैले मेरो समूह वा मेरो अभियानको तर्फबाट भन्नुपर्दा हामी विकल्पवादीहरू हौँ। अहिलेको विकल्पमा धेरै मान्छेहरूले भने, मलाई पनि अहिले आउँदा आउँदैसम्म पनि धेरै मान्छेहरूले सुनाएका छन्, तपाईँहरू जस्तो मान्छे त्यहाँ जानुहुन्छ र भन्ने मान्छेहरू पनि मैले सुने हो, मैले भेटेको। जानुहुन्छ र जानुहुन्छ वा हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ, पक्कै पनि मैले जवाब दिएँ होला। र म के भन्छु भने नेतृत्वको लागि शिक्षाको प्रमाणपत्र चाहिने कुरो होइन, त्यो मान्छे ज्ञानले नै भरिएको मात्रै हुनुपर्छ भन्ने पनि होइन।
नेतृत्वको लागि देशप्रतिको प्रतिबद्धता र साहस चाहिन्छ। त्यो साहस जसले बोक्छ त्यसले आवश्यकता अनुसार देशलाई नेतृत्व गर्न सक्ने त्यस्तो मौसम आउँछ र त्यो मौसम यो हो जुन मौसमको नेतृत्व गर्ने एउटा आँट दुर्गा प्रसाईले गरिराख्नु भएको छ। त्यसमा तपाईँ हाम्रो छुट्टै किसिमको then हुनसक्छ, कतिपय कुराहरूमा हामीले करेक्सनल मेजर्सहरूलाई पनि अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसकारण मैले के भन्छु भने अहिले यसको संयोजन गरिराख्नु भएको दुर्गाजीलाई सबै कुराहरूलाई हामीले जे छ जस्ताको तस्तै, जसलाई जे भन्नुपर्छ, जसले जे बदमासी गरेको छ त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ। म भन्छु मेरो अभियानको तर्फबाट, त्यसकारण म यहाँ आएँ कि म विकल्पको खोजी गर्ने हाम्रो अभियान हो। त्यो विकल्पको खोजीमा म त यतिसम्म भन्छु, मान्छेहरूले कहाँ दुर्गा प्रसाई भने भन्छन् कसैले, म यतिसम्म भन्छु, कसैले भन्छ कहाँ ज्ञानेन्द्र शाह राजा, पूर्व राजा, कहाँ अहिलेको दुर्गा प्रसाई, कहाँ यिनीहरूले नेतृत्व गर्न सक्छन्? त्यो कुराहरू आउँछ सहर बजारमा, हाम्रै टेबलहरूमा पनि आइपुग्छ। र मैले भन्ने गर्छु, तपाईँहरू हाम्रो सत्य र न्याय खोजी अभियानको विचार सुन्न चाहनुहुन्छ भने मानव होइन, यी बदमासहरू जसले दण्डहीनतामा आफ्नो आयु बढाएका छन्, कानुन बनाएर होइन, कानुन छलेर होइन, कानुन बनाएर दण्डहीनता मचाएर, आतङ्क मचाएर सरकार चलाइराखेको नाटक मञ्चन गरिराखेका छन्। यिनीहरूको विकल्पमा राक्षस दानव आए पनि हामीले त्यो दानव र राक्षसलाई समर्थन गर्छौँ। त्यो हाम्रो निर्क्यो हो, सत्य र न्यायको खोजी अभियानको निर्क्यो हो। त्यसकारण तर त्यो राक्षस वा दानव जोसुकै हुन्छ, हामीसित त मानवै म हुँ नेतृत्व लिन्छु भन्ने मान्छे हुनुहुन्छ नि। हामीसित हिजोको संस्थाहरूलाई जगाउनुपर्छ भन्ने हामीहरू नै छौँ। तिनीहरूले एउटा कुरा चाहिँ गर्नुपर्छ, त्यो के हो भने हिजोका दिनहरू के हुन्, कस्ता भए, के गर्नुपर्छ, बरु भोलिको दिनमा र आजको वर्तमानमा गणतन्त्रको नाममा नेताहरूले राजनीतिक दलको प्रतिनिधित्व गरेर के गरिराखेका छन्, कसरी भ्रमलुट गरिराखेका छन्, त्यो सबै कुराहरूलाई सम्बोधन गर्ने गरिकन राज्यलाई सशक्तिकरण गर्ने, राष्ट्रियता जोगाउने ती सम्पूर्ण कामको लागि नयाँ खाका कोरेर हामी अगाडि बढ्छौँ भनेर जनताहरू समक्ष कसम खानु भने पर्छ, त्यो चाहिँ पर्छ। त्यो काम भइसके पछाडि विकल्पको खोजी गर्ने काङ्ग्रेसभित्रका काङ्ग्रेसी जनहरू, सिद्धान्तनिष्ठ काङ्ग्रेसी जनहरू, एमालेभित्रका एमाले जनहरू, माओवादीभित्रका माओवादी जनहरू र स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र नागरिकहरू र त हुने नै भइहाल्यो। त्यसरी आउन सक्छ र त्यो दिशातर्फ हामीले काम गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र अब रह्यो देश साँच्चै नै कहाँ गएको छ, म अस्ति मात्रै सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयक प्रमाणीकरणको सन्दर्भमा गर्नुभएको कृत्य काम उहाँहरूले गरिसक्नु भएको छ। उहाँले गर्नुभएको काममा हामीले कुनै व्यधा व्यवधान केही पनि सिर्जना गरेनौँ। एकपटक पूर्व राष्ट्रपतिज्यू विद्यादेवीज्यू हुँदाखेरि हामी डेलिगेसन पनि गयौँ, सुरेन्द्र भण्डारीजी लगायत म पनि गएको थिएँ। त्यसमा हामीले भन्यौँ, हाम्रा कुराहरू राख्यौँ, यो यस कारणले यो राष्ट्रहितमा छैन। हामीले त्यति बेला हाम्रै समूहमा पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, व्यक्तिगत रूपमा पनि जानुभयो, एसकेजी यहीँ हुनुहुन्छ। उहाँले नागरिकता विधेयक नागरिकताकै विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। उहाँहरूले पनि भेट्नुभयो, व्यक्तिगत रूपमा सुझाउनुभयो। अब यावत कारणले पूर्व राष्ट्रपतिजीले त्यसलाई अनुमोदन गर्नु भएन, प्रमाणीकरण गर्नु भएन। प्रमाणीकरण नगर्ने नहुने प्रमाणको रूपमा रहेको त्यो कागजलाई अर्कै सरकार अर्कै संसद आइसके पछाडि जस्ताको तस्तै अहिलेको आउटगोइङ के अरे यो बाहिर सरकारबाट बाहिरिनु भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको सरकारले संसदलाई छलेर भएको सभामुखलाई नदेखाइकन पत्तो नदिकन, अब सैद्धान्तिक रूपमा है हामीले भन्नुपर्दाखेरि, किनकि थाहा त थियो होला संसदलाई किन नहोस्, सांसदका सदस्यहरू सांसद जस्तो भएको भए सायद यस्तो सबै हुन सक्थेन होला, उहाँहरूलाई छलेर त्यही पुरानो कागजको खोस्टोलाई फेरि विधेयकको रूपमा पेश गर्नुभयो र राष्ट्रपतिज्यूलाई उहाँ सही गराउनु। उहाँले सही गराएको त्यो कागज पूर्व सभामुख अग्निप्रसाद सापकोटाको सही छ त्यसमा।
79 सालको सही छ र उहाँले 80 सालमा सही गर्नुभएको छ राष्ट्रपतिको हैसियतले। उहाँ राष्ट्रपति छँदा सही गर्ने मान्छे अग्नि सापकोटा आफ्नो पदमा छैनन्। अग्नि सापकोटा पदमा छँदा उहाँ चुनाव हारेर तनहुँको रिस्तीमा बसिराख्नु भएको छ, उहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न। यस्तो किसिमको जालिम काम भयो। वास्तवमा त्यो उच्च पदस्थ ठाउँबाट यस्तो हुनुहुन्थेन। यो सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा थियो होला, तपाईँहरू पनि बोल्नुपर्ने ठाउँ बोल्नु भएन होला। म फेरि अलि टर्रै मान्छे छु है, तपाईँहरू अन्यथा नमान्नुहोस्, बोल्नु भएन होला। नेपालको व्यथा यो हो, हामी देखेका कुराहरू जहाँ जति बेला यो असत्य हो, यो गलत छ भन्छौँ, जो मान्छेले गलत गरिराखेको छ आँखाको अगाडि बोल्नुपर्ने कुरा आउँछ, त्यो हामी भन्दैनौँ र त्यो असत्यको काम झ्याङ्गिँदै जान्छ, त्यसले ठाउँ पाउँदै जान्छ अनि त्यही नै सत्य हो कि भन्ने एउटा भ्रम सिर्जना गर्छ समाजमा। भएको त्यही हो, त्यो त सबैलाई थाहा थियो। हामीले एक वर्ष अगाडिदेखि यस्तै मञ्चहरूबाट बोलेकै थियौँ, यहाँ कृत्य काम भएको छ है, यो पदबाट नसुहाउने काम भयो, यो संसदीय अभ्यासमा नल्याइएको विधेयक एकपल्ट ल्याएर काम नलाग्ने गरेर थन्किएको, संविधान त थन्केको, कानुन बमोजिम थन्केको, त्यो म व्याख्या गर्न चाहन्न अहिले। त्यो कुनै पनि लिगल स्कलरहरू आउँदाखेरि म तयार हुन्छु, जतिजना मान्छे आएर बसे पनि टेबलमा। त्यो वास्तवमा संविधान त कानुन त एउटा डेड लेटरको रूपमा रहेको थन्किएको कागजको खोस्टो थियो, त्यसलाई विधेयकको रूपमा ल्याइयो र त्यस्तो किसिमको कागजमा राष्ट्राध्यक्षज्यूको सही गिर्यो। त्यो तपाईँ हामी जसुकैले गरे भए पनि उति बेलै जेलमा जानुपर्ने काम त्यो भएको हुनाले हामीले यसलाई सहन गर्न सकेनौँ। हदम्याद पनि सिद्धिने बेला आइसकेको हुनाले अनि हामीले के गर्यौँ भने कोही त नेपालीहरू आउला भन्ने हाम्रो मान्यता थियो, अब कोही पनि तयार भएनन्। अन्ततोगत्वा फेरि मैले साथीहरूलाई भने म आफै सामेल हुन्छु, साथीहरू तपाईँ पनि नजानुहोस्, ठिक छ। म आफैले नाम राखेँ, म आफै जाहेरवाला भएँ र लगेको छु। प्रहरीले यसो हेरेपछि विज्ञप्ति दिन आउने भन्ने सूचना थियो, तपाईँहरू त यस्तो राष्ट्राध्यक्ष विरुद्धको जाहेरी रहेछ, अब मैले त सोध्नुपर्छ भन्नु, एकपल्ट उठेर बाहिर जानुभयो उहाँ, त्यसपछि भित्र आएपछि मैले लिन सक्दिनँ भन्नुभयो। अनि मैले अब बढी कराउने कुरा आएन, उहाँहरूको लिमिटेसन मलाई थाहा थियो। मैले भने तपाईँहरूको व्यथा कथा मलाई थाहा छ, त्यसकारण तपाईँहरूलाई नै तपाईँहरू जस्तो बनाउनुको लागिको लडाइँ हो, तपाईँले यो कुरो बुझ्नुहोस्, ठिक छ हामी अहिले जान्छौँ भनेर आइयो। आइसकेपछि त्यसको भोलिपल्ट कानुन बमोजिम फेरि सरकारी वकिलकोमा त्यो जनाउ दिएर छुट्टै निवेदन दिएर जाने कानुनी व्यवस्था छ, त्यो बमोजिम म गएँ। गइसकेपछि फेरि सरकारी वकिल कार्यालयबाट पनि त्यही जानकारी आयो, ओहो कुरो त एकदमै ठिक हो, हामीले बोल्न मिल्दैन, यत्रो लडाइँ लडिराख्नु भएको छ तपाईँहरू, तर पनि तपाईँ ट्युसडे आइदिनुहोस्, हामीले त व्यापक यसको छल्ला गर्नुपर्छ, मैले यो टेबलबाट मात्रै मैले केही गर्न सक्दिनँ भन्नु। अनि फेरि अनि त्यो छोडेर आइएको अवस्था छ, म भोलि पर्सि जाँदैछु, मलाई लाग्छ यो दर्ता गरिँदैन। दर्ता नगरिसकेपछि म न्यायमूर्तिहरूलाई पनि परीक्षण गर्छु, कानुनको प्रक्रिया त्यो हो, अदालतका न्यायाधीशहरूले के भन्छन् अदालतको प्रक्रियामा पनि हामी जान्छौँ र त्यसलाई टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि त्यसले एउटा कुराको ठहर गर्छ र तपाईँहरूले जानकारी लिनुपर्ने कुरा के हो भने यहाँ कानुन नलाग्ने मान्छेहरू पनि छन्, कानुनको प्रयोग सबैलाई समान रूपमा गरिएको देश यो होइन, त्यस्तो किसिमको न्यायालय छैन भन्नुपर्ने स्थिति आउला यदि अदालतबाट हामीले उपचार पाउन सकिएन भने। र त्यसको परीक्षणको लागि न्यायमूर्तिहरूको लागि पनि परीक्षणको लागि हामी त्यो बाटो पनि हामी छोड्दैनौँ, त्यो जान्छौँ। त्यसकारण मैले के निवेदन गरेँ यहाँलाई भने देशमा धेरै विकृतिजन्य कुराहरू छन्। मैले दुर्गाजीलाई यहाँबाट मैले सजेस्ट गर्न चाहन्छु, यो वित्तीय क्षेत्रमा तपाईँले बोल्दाखेरि जुन धमाका तपाईँले सिर्जना गर्नुभयो, अब तपाईँको धर्म हामीले न्यायिक क्षेत्रमा न्यायालयलाई नै बदनाम हुने गरिकन न्यायाधीशहरू नियुक्ति हुने। अहिले भर्खरै मैले त्यति बेला युएन ह्युमन राइट्समा आर्टिकलहरू लेखेँ, अदालत क्याप्टिभिटीमा गयो है, राजनीतिक कब्जामा गयो अदालत भनेर लेख लेखेको कुरा मलाई सबैले अर्घेलो भने ठानेकै छन्। अहिले हामीले भनेको लाइनमा अहिले बल्ल अस्ति न्यायिक समितिको नियमावली संशोधन गर्यो, संवैधानिक प्रावधानको विपरीत आफ्ना नजिकका मान्छेहरू प्रशासनिक मान्छेहरूलाई न्यायाधीश बनाउनलाई सबैले गर्ने बदमासी राजनीतिज्ञले मात्रै हो र यहाँ त अनौठा पो छ त। त्यो अदालतभित्रको कुरो बुझ्ने हो भने तपाईँले अदालत भन्न गाह्रो गाह्रो हुन्छ। त्यस्तो किसिमको काम, त्यस्तो जालिम काम, त्यस्तो छुल्याइ फट्याइ गर्ने काम त्यहाँभित्र बर्गेल्दै छन्। र त्यो कुरा त्यहाँ भइसकेपछि अहिले बल्ल न्याय परिषदलाई घेराउमा हाल्ने कार्यक्रम आज राखेको रहेछ। हामीले वर्षौँदेखि लेखेको कुराको एउटा सानो झिल्कोमा बार एसोसिएसन आएको छ। अहिले हामी मेरो अभियानको साथीहरूसित हामी भरेतिर नै मिटिङ गर्दैछौँ, यस विषयमा हामीले के भनिदिनु पर्ने हो भनेर हामी त्यो गर्दैछौँ। त्यसकारण मैले यो संयोजकजीलाई मैले यहाँबाट आह्वान गरेँ, न्यायालयमा व्यथा छ, न्याय पीडित मान्छेहरू भनेर पनि म पनि सामेल हुन्छु, सायद हामीले त्यसको उद्घोष गर्दैछौँ, कार्यक्रम बनाउँदैछौँ। यो वित्त संस्थाहरूबाट पीडित मान्छेहरू भनेर तपाईँले जसरी मान्छे उतार्नुभयो नि, यसको 2 गुणा बढी मान्छे उतार्न सक्नुहुन्छ। तपाईँले न्याय पीडित, न्यायाधीश पीडित, वकिल पीडित मान्छे भनेर बोलाउनुहोस् त, कतिजना मान्छे आउँछन्। त्यसपछि यसले साँच्चै नै ऊर्जा दिन्छ, त्यसले यस्तो ऊर्जा दिन्छ दुर्गा बाबु, मैले यो मञ्चबाट भनेको छु, त्यसको पिभोटल रोल मैले खेलौँला, म पनि सामेल हुन्छु त्यसमा। हामीले यसलाई यो कार्यक्रम गरौँ, होइन भने म गर्छु, तपाईँले साथ दिनुहोस्, जसरी तपाईँलाई म साथ दिन आइराखेको छु। यी सबै क्षेत्रहरूबाट हामीले उठाउँ आगोको ज्वाला। कति दिन टिक्छ र यिनीहरू? अहिले टिकेको त मैले भने नि, कानुनको छिद्र खोजेर कानुनलाई छलेर होइन, कानुन बनाएर दण्डहीनता मचाएर टिकेको छ यिनीहरू, कानुन बनाएर। त्यसकारण मैले देख्छु कता कता सायद मैले व्यक्तिगत रूपमा सोध्नुपर्ने पर्ने वा जान्नुपर्ने पनि कुरा रहला। म भन्छु अहिलेसम्म ठुला गठबन्धनमा बस्ने मान्छेहरू, म नामै टिक्छु, यी मान्छेहरूलाई कानुनको कटघरामा ल्याएर हामीले कारवाही गराउन सक्दैनौँ र यिनीहरूलाई जेलमा राख्न सक्दैनौँ भने, र अब प्रजातान्त्रिक पद्धति हो, ल ठिकै छ नि त, हामी चुनावमा जान पायौँ, अन्तरिम सरकार बन्ला आदि इत्यादि, यिनीहरूलाई पनि चुनावमा भाग लिन लगाउँ, हामी पनि सामेल हौँ भन्ने हो भने साथीहरू हेक्का राखौँ, चुनाव यिनीले जित्छन्, चुनाव यिनीले जित्छन्। 34 वर्षसम्म कानुन र बन्दुक चलाएर देश लुटेर पैसा कमाएको वडा वडामा मान्छेहरू भ्रष्ट बनाएका छन् यिनीहरू, वडा वडामा। कहीँबाट तपाईँले पैसा नतिरिकन एउटा काम केही पनि हुँदैन, यस्तो अवस्था छ। त्यसकारण मैले के भन्न खोजेको यहाँ भने नि, यो प्रबुद्ध भेलालाई कि हामीले साँच्चै नै यो परिवर्तनको मेहरो सिर्जना गर्न सक्यौँ भने यसको सँगसँगै हामीले केही विकल्पको, राजनीतिक विकल्पको एउटा शक्तिलाई जगेर्ना गर्न सक्यौँ भने अन्तरिम विधान, संविधान, अन्तरिम कानुनहरू बनाएर यिनीहरूलाई तत्कालै कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ हामीले। त्यो सम्मको सोच तपाईँहरूले राख्नुहोस्। होइन यिनीहरूसितै लाइमिली गर्ने हो भने रवि लामिछाने सिद्धिया जस्तै हुन्छ। रवि लामिछाने जसरी छिरे र जसरी 5-5 वर्षसम्म टिभी फुट्ने गरेर यिनकै विरोध गरेर अनि यिनीसितै मिलेर यिनको मेरुदण्डको रूपमा यिनीहरूको आयु बढाउने काम गरे र आफ्नो सिभी, व्यक्तिगत सिभी बढाउने काम गरे, अरू केही भयो? अरू केही भएको हो? अनि अहिले हुन त तपाईँ हामी सबैलाई थाहा नै थिएन, म भन्छु है व्यक्तिगत रूपमा, अब खेम दाइले के गर्नुभयो मलाई थाहा छैन, मैले रवि लामिछानेलाई चिनेको पनि थिइनँ। यो एउटा वैकल्पिक शक्ति हुनसक्छ, यो काङ्ग्रेस र कम्युनिस्टहरूले अचाकली गर्यो भएन भनेर आफू काङ्ग्रेस छँदा छँदै पनि म काङ्ग्रेसी मान्छे हुँ, म अहिलेको यो काङ्ग्रेसहरूलाई माफिया काङ्ग्रेस भन्छु, म काङ्ग्रेस मान्दिनँ अहिले। त्यसकारण मैले त्यो पूर्व तयारी गरेको थिएँ, केही भोट भयो होला, मैले मेरो आफ्नो कन्ट्रिब्युसनमा 100-150 भोटहरू मैले रवि लामिछानेलाई गिराएँ होला आफ्नो मतदान केन्द्रमा। म त्यो कार्यविधिमा लागेको हुनाले प्रकाशमान सिंह बानेश्वरको मेरो घरमा भोट माग्न आउने हिम्मत गरेन। उसलाई थाहा थियो म के गर्दैछु, मैले के सोध्छु, स्थिति यो थियो, उसलाई हराउन सकिन्थ्यो। फेरि हाम्रा साथीहरू के गरे, चार चारजना होइन म नै हो जित्ने, सबै अपुङ्गे। मैले सबैलाई भने, मैले रविन्द्रजीलाई भेट्न सकिनँ त्यस सन्दर्भमा, मैले रमेश खरेलजीलाई भने, ए रमेशजी तपाईँहरू मिल्नुहोस् त, यो भेडाहरूलाई हराउनुपर्छ, तपाईँहरू मिल्नुहोस् त, तपाईँहरू एकाएक आफा आफै म योग्य भनेर त उठि नै हाल्नुभयो, तर यो तरिका ठिक थिएन। ठुलो दुश्मनलाई हराउनलाई तपाईँहरू एकदमै युनिफाइड तरिकाले आउनुपर्छ। कोही मान्छे एउटा समझदारीमा एउटा मान्छे उठ्नुपर्छ, उठ्नुहोस् त, तपाईँहरू विचार गर्नु होइन ध्रुव सर, म त निर्विवाद छ सर, मान्छेहरूले मलाई देखेपछि ओहो सबै अँगालो मार्न आउँछ, म त निर्विवाद छ सर, म पछाडि हट्ने त चान्सै छैन। ओहो, मैले भने ल तथास्तु, तपाईँसित मैले बढी भन्नु केही छैन, मैले कुरो बुझेँ, मैले उहाँलाई राखेँ। अनि के बम पुकार बम प्रचारकै क्रममा मेरो घरको ढोकामा आउनुभयो, मैले उहाँलाई यही कुरो राखेँ, तपाईँहरू एकजना उठ्नुहोस् त, को उठ्ने हो? उहाँले भन्नुभयो म त कोभिडको समयमा औषधि बाँड्दै हिँडेको छु, प्याड बाँड्दै हिँडेको छु, मलाई त सबैले जित्छ सर, दिन्छ सर, अरू उठ्नुपर्छ, म त त्यसको कुनै चान्सै छैन।
अनि तपाईँले राजनीति बेसरी बुझ्नु भएको रहेछ, धन्यवाद, जानुहोस् भन्ने है। अनि त्यसपछि मलाई प्रचार कार्यक्रममा एकैचोटि हाम्रो बालकृष्णजीले बोलाउनु, मैले उहाँको ड्यासबाट यसरी नै मञ्चबाट भने तपाईँले गलत काम गर्नुभएको छ, तपाईँले यो मञ्च यो उम्मेदवारी नदिँदै म उम्मेदवारको लागि लायक छु कि छैन भनेर मञ्च बनाउनु पर्थ्यो अनि मलाई बोलाउनु पर्थ्यो, म जस्तो मान्छेलाई के हो भनेर सल्लाह लिनुको लागि। तपाईँले उम्मेदवारी दिएर अहिले मञ्चमा प्रचारको लागि मलाई बोलाउनु भएको छ, तपाईँ जित्नुहुन्न, तपाईँले जित्ने चान्सै छैन। वकिलहरूलाई त्यसै त आधा मान्छे त्यसै दुश्मन हुन्छन्, हामी मुद्दा लड्दै जाँदा एउटालाई त हराइन्छ नि त, त्यसले कहिले भोट हाल्छ र? हाल्दैन नि। त्यो हार्ने नै मान्छे भए पनि त्यसले भोट हाल्दैन, त्यो वकिलहरूको अब्जसे काम त्यो एउटा चाहिँ छ। अनि मैले भने उहाँलाई तपाईँले सार्वजनिक सरोकारका केही मुद्दाहरू गर्नुभएको छ, वास्तवमा राष्ट्रिय हिसाबले राम्रो काम गर्नुभएको छ जो सामान्य अरू वकिलहरूले गर्न भ्याएका छैनन्, तपाईँले गर्नुभएको छ, ठिक छ। तर त्यो कुरालाई यो भोटरहरू कसैले बुझेका छैन, बुझ्दैन, त्यसरी होइन। तपाईँ अझै पनि बाकस घोप्ट्याउनु सकिए गर्ने गर्नुहोस् त। यो चाक्सीबारीको भेडाहरूलाई हराउन त्यति सजिलो हुँदैन, यो इतिहास बोकेको भेडाहरू मान्न यो हुँदैन यसरी होइन। तपाईँहरू फेरि पनि गर्न सक्नुहुन्न, को हट्ने ऊभन्दा म योग्य भन्ने तपाईँहरूको त्यस्तो किसिमको भावना छ भने हामीलाई जिम्मा लगाउनुहोस् त। हामी काखा पाखा नगरिकन सबै कुराको मूल्याङ्कन गरेर राम्रो निर्णयमा पुगौँला नि। अझै तपाईँहरूलाई चित्त बुझाउने गरेर कसलाई प्रथा गरौँला नि, त्यसो भएपछि त हाम्रो निष्पक्षता झल्केला नि, त्यो गर्नुहोस् त तपाईँहरू। उहाँहरूले त्यो कुरालाई सुन्नुभयो, त्यो तपाईँहरू के गर्न सक्नुहुन्न भने मैले त्यति बेलै भने तपाईँहरूकै कारणले, तपाईँको कारणले अब प्रकाशमान चुनाव जित्दैछ, यसको जिम्मेदारी तपाईँहरू चारजना लिनुहोस् नि। अर्को पटक बानेश्वरबाट उठ्ने कोसिस नगर्नुहोस् तपाईँहरूलाई हामी लखाड्छौँ। मैले त्यसै भने, अब हो कि होइन त्यस्तै भयो नि, 129 भोटले जित्यो नि प्रकाशमान। एकजना मान्छेले मात्रै झिकेको भए एउटा भेडा त लड्थ्यो नि, त्यो गराउन सकिएन नि। अनि साथीहरूको यस्तो किसिमको एउटा भावना छ, यस्तै किसिमको भावनाले मात्रै हामीले राजनीतिक दल र विकल्पको खोजी गर्ने र अगाडि बढ्ने हो भने हामी पुग्न सक्दैनौँ। दुर्गाजीलाई मेरो सल्लाह छ, हामीले यस्तो किसिमको गढ, एउटा गुह्य कुराहरू, एउटा भेद्य कुराहरूमा समातेर जाउँ कि मैले भने नि मेची महाकाली गरौँ, सबै मान्छेहरूको भावना बुझौँ, त्यसलाई नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ, एबिसिडी अरूले गर्नुपर्ने हुन्छ गर्ने, सबै एकबद्ध भएर छ। त्यसरी जाँदाखेरि एउटा शक्ति, यस्तो शक्ति निस्कन्छ, त्यसले वास्तवमा एउटा निर्णायक एउटा बिन्दुमा हामीलाई पुर्याउँछ। त्यो नगर्ने हो भने भोलि जस्तै राजनीतिक दल खोल्नुला एउटा कुरा के हुन्छ भने नि, दुर्गाबाबु यहीँ हुनुहुन्छ, यता यो मुद्दा गरेर हुँदैन कि उहाँले पनि भने होला, पटक पटक भन्नुभएको छ। म जुन मुद्दा गर्ने काम गरिराखेको छु नि, निकायका मान्छेहरूलाई मुद्दा, प्रधान न्यायाधीशहरूलाई मुद्दा हालेको छु, अहिले राष्ट्राध्यक्षलाई गएको छु, यस्तो मुद्दाले हुन्न कि दाइ भन्ने उहाँको भनाइ नै हो, अगाडि नै भन्छु मैले भने तपाईँलाई धेरै कुरा मैले पछि गरौँला, यो मुद्दाको कुरो के हो भन्ने कुरा। म के भन्छु यहीँबाट भने दुर्गा बाबुलाई पनि दल खोलेर मात्रै हुँदैन, दल खोलेर जाने धेरै दल गए नि, संयन्त्र त्यही चल्यो नि, त्यो संयन्त्रलाई तहलाउनुको साटो त्यो संयन्त्रलाई विकृत संयन्त्रमा फेरि आफ्ना मान्छेहरू भरेर अझै विकृत बनाउँदै जाने र त्यसबाट फाइदा लिने, देश दोहन गर्ने काम भएर देश बिग्रियो। अदालत अदालत जस्तो मात्रै हुन्छ र त्यो अदालतमा न्यायाधीश जस्ता सबै न्यायाधीशहरू छन् भने यी बदमासहरूलाई तिनीले तहलाउन सक्छन्। तर अहिले दुर्भाग्य, अर्जुन लामा मारिएको, छेद विच्छेद पारेर मारिएको मुद्दामा अग्नि सापकोटालाई चलेको मुद्दा आज कति वर्ष हो? त्यो अदालतले अहिलेसम्म किन छिनोफानो गर्दैन? त्यो अदालतको बायसनेस हेर्नुहोस् त, पक्षपाती एउटा काम। अदालत निष्पक्ष हुनु पर्दैन, अदालत प्रशासन हेर्नुहोस्, केही गर्दैन यिनीहरू, यिनीहरूलाई लाज पनि छैन। हामीले प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिस अवैध भयो, असंवैधानिक भयो भन्ने मुद्दा लग्यौँ, 29वटा उजुरी थप्यौँ हरिकृष्ण कार्कीको विरुद्धमा। त्यो मुद्दा म आफै निवेदक हुँ, मलाई झन्डै 6-7 महिना हल्लाएर राखियो, त्यो मुद्दा दर्ता गरिएन। आफ्नो विरुद्ध परेको मुद्दा भोटे ताल्चा लगाएर अदालतको ढोकै बन्द गर्ने त्यो निकाय, त्यो अदालतको अपमानजन्य काम हुँदाखेरि हामी सहेर बस्यौँ। हाम्रा बारका पेटजीवी साथीहरू बोल्दैन, हामी एक्लै लडेका छौँ, दुई चारजना साथीहरूको साथमा हिँडेका छौँ, तर हामी छोड्दैनौँ र हामी भन्दैछौँ, म त बहसकै क्रममा पनि भन्छु, यो सार्वजनिक सरकारको राष्ट्रिय हित सन्निहित भएको मुद्दा हो, गलत काम नगर्नुहोस् है श्रीमानहरू, गलत इतिहास नबनाउनुहोस्, तपाईँहरू राम्रो इतिहास, स्तुत्य इतिहास बनाउनुहोस् न। तर पनि यदा कदा अदालत छ कि भन्ने जस्तो ढुकढुकी देखिएको फैसला आदेशहरू आउँछ, तर बहुता मुद्दाहरूमा वास्तवमा राजनीतिक व्यक्तित्वहरूले निर्देशन गरे अनुसारको आदेश फैसलाहरू आउने गरेको प्रमाणिक रूपमा हामीसित चाङ छ त्यस्ता मुद्दाहरू। हामी त्यसको विश्लेषण गर्छौँ। सार्वजनिक मुद्दाहरूमा दुर्गाबाबु कराउँदै हिँडिराख्नु भएको छ, यो बदमास हो, यसले यहाँको यो यसो गर्यो भनेर। अहिले भर्खरै एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामी त्यहाँ झन्डा गाड्न जाँदैछौँ भनेर। मैले भने त्यो टेक के के खोला छ तल नखुपारी जाने बित्तिकै एउटा यस्तो दायाँतिर म एउटा मुद्दामा सार्वजनिक यही मुद्दामा बहस गर्दै थिएँ हाइकोर्टमा, अनि त्यो निवेदकले मलाई भन्नुभयो यो नक्सा यहाँनिरको यो पनि जग्गा यसैले मिचेको भनेर। मैले बेन्चमा बहस गर्दाखेरि भने यो जग्गालाई पनि विनोद चौधरीहरूले यसो गरेको रहेछ, मेरो टिम जाँदैछ त्यहाँ क्यामेरा लिएर, वा हामी यसको प्रमाणको लागि फेरि मुद्दा प्रमाण सङ्कलन गरेर फेरि जो मुद्दा उठाउनु पनि हामी उठाउँछौँ भने त्यो मुद्दा सिद्धिने बित्तिकै मैले टिमलाई साथीहरूलाई खबर गर्नुभन्दा म आफै स्वाट्टै गएँ, म आफै हेरेँ, त्यहाँ साँच्चै अनौठा तरिकाले सार्वजनिक जग्गाबाट ठुलो बाटो बनाएर भित्र लगिएको छ र त्यहाँ यो हाउसिङको घरहरू त बिक्री व्यवसायमा राखिएको अवस्था छ। सिजी हिल्समा त्यस्तै भयो, हामीले मुद्दै लडेका छौँ। सिजी हिल्समा बदमासी गर्ने न्यायाधीशहरूलाई न्याय परिषदमा हामी मुद्दा लाँदैछौँ, हामीले कहीँ छोडेकै छैन र हामीमाथि अझै पनि दादागिरी गरिँदैछ। हामीले कुनै एबिसिडी फाइदा बेफाइदाको व्यापारिक मुद्दाहरू लडेका छैनौँ। त्यसरी यो मुद्दा यसरी जिताउने र हार्ने गर्नुपर्छ भनेका छैनौँ। यो सार्वजनिक सरकारी जग्गा हो, यहाँ मिचिएको छ, व्यक्तिले यो बदमासी गरेको छ भनिएको छ, तर पनि निर्देशित तवरबाट त्यस्ता फैसला आदेशहरू आउने गरेको छ। त्यसको रेकर्ड हामीले राख्ने गरेका छौँ। पक्कै पनि भोलिको अनुकूलित समयमा अनुकूलित व्यवस्था जस्तो किसिमको व्यवस्थालाई राष्ट्रको सम्वर्धनको लागि, राष्ट्र जोगाउनको लागि हामीले कहाँ ल्याउन सक्छौँ, त्यति बेला त्यसको हिसाब किताब त हामी पक्कै गर्छौँ नै। त्यसको प्रमाण बनाउनुको लागि हामीलाई थाहा छैन र त्यसको प्रमाण बनाउनुको लागि हामीले मुद्दा उठाएका हौँ। मलाई थाहा छ अख्तियारमा को छ, कुन कुन नेताको गोजीको मान्छे अख्तियारमा बसाइएको छ, सम्पत्ति शुद्धिकरण आयोगमा को छ। दुर्गाबाबुले यो अभियानको नेतृत्व गरिराख्नु भएको छ, यसको लाई एउटा गन्तव्यमा पुर्याउनु पर्ने अवस्था छ। र म के भन्छु भने सबै अघि मैले भन्दै थिएँ, धेरै विषयान्तर गरेर अर्को विषयमा प्रवेश गरेको छु, म सिध्याउँछु। हाम्रो अभियान मैले भने नि वैकल्पिक खोजीमा छौँ हामीहरू। हामी राक्षसलाई पनि मान्दछौँ। त्यसकारण अहिले देखिएको केपी शर्मा ओली यिनीहरू कुनै पनि कोणबाट यिनीहरूमा सामान्य मान्छेमा हुने नैतिकता समेत यिनीहरूमा छैन। यिनीहरूलाई हामीले कहिले पनि अपराध गरेनौँ भनेर छातीमा हात राखेर आफ्नो जान परिवार सम्झेर तामाको ताउलोमा बसेर गीता छोएर कसम खाऊ त भन्ने हो भने कसैले पनि मेरो नैतिकता छ भनेर कसम खाला जस्तो लाग्दैन। एथिस्ट छ कोही, एकदमै उग्र कम्युनिस्टहरू छ भने त्यो अर्कै कुरा हो, गाह्रो पर्ला, सक्दैन जस्तो लाग्छ मलाई। त्यसकारण म भन्छु केपी शर्मा ओली, म नामै लिन्छु, शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम र अर्को छ नि के सर्पनाथ, झलनाथ, यिनी सबैलाई कानुनको दायरामा ल्याएर हामीले कारवाही गर्न सक्दैनौँ भने यिनीहरू फेरि फणा उठाएर उठ्छन्। यिनीहरूसित राज्य शक्ति दोहन गरेको सम्पत्ति यति छ, त्यो सम्पत्तिको दुरुपयोग गर्छन् र हाम्रा मतदाताहरूलाई अझै भ्रममा पार्छन्। स्थिति यो हो साथीहरू। त्यसकारण हामी त्यो शर्तमा हुने लडाइँका लागि सत्य र न्यायको खोजी अभियान, जबकि हामी टेबलबाट लड्दैछौँ, निकायहरूमा लड्दैछौँ, सबै निकायहरू भ्रष्ट छ, एउटा निकाय पनि काम लाग्दो छैन, तर पनि हामी त्यहीँ जानुपर्छ। तपाईँलाई मुद्दा पऱ्यो भने अदालत त त्यहीँ जानै पऱ्यो नि, कहाँ जानुहुन्छ, अर्को अदालत छैन नि, त्यसकारण त्यहीँ नै जाने हो। त्यसकारण हाम्रो साथ छ दुर्गाजीको अभियानमा। हामीले हाम्रा कुराहरू प्रष्ट राखेका छौँ। यी सबै मान्छेहरूलाई, अहिलेको शक्तिमा रहेका मान्छेहरूलाई नै टार्गेट गरेर अनि आवश्यकता अनुसार राजनीतिक व्यवस्थाको परिवर्तन गरेर देशको संरक्षणको लागि, राष्ट्रको हित सम्वर्धनका लागि हामी जे गर्छौँ सहकार्यमा रहन्छौँ। मैले आज यति मात्र निवेदन गरेँ। धेरै कुराहरू छन्, धेरै कुराहरूमा हामी टेबल वर्कमा नै छौँ, धेरै मुद्दाहरू आउँदैछौँ। जाते जाते म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। धेरै सार्वजनिक सरोकारका मुद्दाहरू हामी ड्राफ्ट गर्दैछौँ। त्यसमध्ये एउटा अति नै संवेदनशील मुद्दा, त्यो मुद्दा के हो भने धेरै पटक आयो, वर्षौँ भयो अदालतमा वर्षौँ मुद्दाहरू परेका छन्, ठुल्ठुला बिगोका मुद्दाहरू छन्। एनसेलको मुद्दा, एनसेलले कर छली गर्यो भन्ने विषयको मुद्दा अहिलेसम्म उठेको छ। मलाई अचम्म लाग्छ, कानुनविद साथीहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूले किन नहेर्नु भएको त्यो पाटो? हामी अहिले के मुद्दा उठाएका छौँ? गत दसैँको बेलामा यस्तै कार्यक्रमबाट मैले त्यो उद्घोष गरेको थिएँ कि एनसेलमा कर छलीको कुरा होइन कि एनसेल अवैध तरिकाले चलाउन दिइएको छ। कानुन बमोजिम त्यो एनसेल अहिले मौजुदा कानुन अनुसार दर्ता छैन, दर्ता भएको छैन। उसलाई सेलुलर मोबाइल मात्रै चलाउने अनुमति उद्योग विभागले दिएको छ। सेलुलर मोबाइल र यो डेटा चलाउने भन्ने कुरा फरक कुरा हो। र त्यो कुरा के हो भने त्यसको गाम्भीर्यतालाई बुझौँ। मैले एक मिनट बढी समय लिएँ। त्यसको गाम्भीर्यता कहाँनिर हो भने त्यो भनेको तपाईँको व्यक्तिगत डेटा मात्रै होइन उसले चलाउने। हामीले अहिले सबै चलाउँछौँ नि इन्टरनेटहरू, पारिवारिक कुराहरू गर्छौँ नि, सबै राज्यको निकायको पदासीन मान्छेहरूको, राज्य संयन्त्रको सबैको आन्द्रा भुँडी देख्ने, सबैको रेकर्ड राख्ने चिज हो त्यो। त्यो चलायो कसले? विदेशीले चलायो। कसलाई चलाउन दिइयो? कानुनको व्यवस्था बमोजिम दर्ता गरे बेगर विदेशी कम्पनीलाई चलाउन दिइयो। र अहिले ती सबै विदेशी कम्पनीको कब्जामा हाम्रो सबै कुराहरू छ, सबै डिटेल्स उनीहरूले लान्छन्, सुरक्षा, राष्ट्रिय सुरक्षाका कुराहरूदेखि सबै कुराहरू। यस्तो संवेदनशील कुराहरूमा हामीले कुरा उठाएको आज एक वर्ष भइसक्दाखेरि पनि त्यो दर्ता सम्बन्धी कुराहरूमा राज्यको ध्यानाकर्षण भएको छैन। हामीले एनसेललाई निवेदन हालेका छौँ, यो दूरसञ्चार प्राधिकरणलाई निवेदन हाल्यौँ सूचनाको हक अन्तर्गत। हामीले यिनीहरूलाई घेरामा हालिसकेका छौँ साथीहरू। र त्यस पछाडि हामी जाँदैछौँ सूचना आयोगमा। सूचना आयोगले केही गर्दैन, यो भ्रष्ट आयोग हो भनेर मैले मुद्दै दायर गरिसकेको छु। त्यस पछाडि अनि हामी कानुन बमोजिम फेरि यो अख्तियारको दुरुपयोग, भ्रष्टाचार भयो भनेर सबै भ्रष्टाचार। त्यति बेला जुन जुन बेला एनसेललाई त्यो विधिवत चलाउनु पर्ने संस्थालाई अवैध तरिकाले चलाउन दिइयो, कति वर्ष भइसक्यो, त्यो वर्षको प्रधानमन्त्रीको हो, सम्बद्ध मन्त्रीको हो, विभागीय पदाधिकारीको हो, तिनीहरू सबैलाई विपक्ष बनाएर हामी मुद्दा उठाउँदैछौँ। तपाईँहरूले यसलाई बुझ्नुहोला, हामीले रहरले गरे होइनौँ यो। म कानुनकै विद्यार्थी, म धेरै राम्रोसित बुझ्छु कानुन के हो, विधिशास्त्र के हो। तर यहाँ मान्छेहरूले यसले स्टन्टबाजी गर्दैछ भन्छ। स्टन्टबाजी ती बदमासहरू, ती भ्रष्टहरूका लागि होला। त्यो त मैले जनतालाई सुसूचित गराउनलाई त मैले खेमराज दाईलाई बोलाएँ आउनुहोस् है भनेर। यहाँहरू कसैलाई मैले सम्प्रेषण गरेँ, दुर्गाजीलाई पनि भनेको थिएँ हामी पछि मुद्दा दर्ता गर्न जाँदैछौँ, आउनु होला है भनेर। यो स्टन्टबाजी होइन, जनताहरूले सुसूचित गर्न पाउनुपर्छ। आज राष्ट्राध्यक्षले कृत्य गरे होला भनेर कोही कुनाको मान्छेले, नेपालको दुर्गम मान्छेले पत्याउँछ र? तर त्यो यथार्थ हो नि। आज म एनसेलको कुरा गर्दैछु, राष्ट्र बेचिएको, राष्ट्र दोहन गरिएको सबभन्दा अब्बल केस हो यो। यो केस हामीले उठाउँदैछौँ, तपाईँहरूले बुझ्नु होला। यसलाई अलि विश्लेषणात्मक हिसाबले हेर्नुहोस्, यो अति गम्भीर छ। राष्ट्र बेच्ने भने माटो ढुङ्गा बेच्ने हो र? यो बेचिएको प्रमाण हो। र अर्को राष्ट्रिय परिचय पत्र तपाईँले भोग्नु भयो। मेरो अभियानकै साथी रामेश्वरजीलाई हामीले मुद्दा हाल्न लगाएको छौँ, उहाँले मुद्दा हाल्नु भएको छ, त्यसमा अहिले अन्तरिम आदेश पनि जारी भएको छ। म आफै बहस गर्नु बसेको मान्छे, त्यसले पनि कभरेज दिन नसक्ला भनेर फेरि तपाईँले अहिले राजधानी नवीकरण वा नयाँ राजधानी बनाउनु पर्यो भने त्यो कम्प्युटर सिस्टममा बस्दाखेरि राष्ट्रिय परिचय पत्रको लागि फर्म नभरिकन तपाईँ एलाउ नै हुँदैन, तपाईँ इन्ट्री नै गर्न सक्नुहुन्न। यसरी माखे साङ्लोमा बाँधेर नेपालीहरूलाई सिद्ध्याएका छन् यी माफियाहरू। यो कुनै जरुरतै छैन। यो राजधानी सम्बन्धी ऐनले त्यो आवश्यक छ भन्दै भन्दैन। त्यसकारण त्यसको छुट्टै मुद्दा मैले अस्ति लगाएको छु, म आफै निवेदक छु। आज त्यो तारिक मिलाउनु म अहिले जानु छ, अहिले भर्खरै जानु छ। स्थिति यस्तो छ साथीहरू। यो दुईटा मुद्दा, यो राष्ट्रिय परिचय पत्रको मुद्दा, एनसेलको मुद्दा, अनि यो राजधानी सम्बन्धी अहिले मैले उठाएको मुद्दा, र अर्को भाषा लिपिको विरुद्ध, धर्म संस्कारको विरुद्धमा सवारी साधनमा इम्बोस प्लेट नम्बर लगाउने गरियो नि, चिप्स राखेर राष्ट्र दोहन गरिने अब्बल दर्जाका मुद्दाहरू हुन् यिनीहरू। यो मुद्दामा हामीले राष्ट्रियताको सन्निहिततालाई बुझ्न सक्दैनौँ भने हामी कुरा मात्रै गर्छौँ, हामीले केही पनि गर्दैनौँ। यो राष्ट्र लुट्ने मुद्दा हो, नेपाली भाषा संस्कृति सबैलाई सिद्ध्याउने मुद्दाहरू हामीले छोडेका छैनौँ। हाम्रो समूहबाट हामी मुद्दा लडिराखेका छौँ। तपाईँहरूले बुझ्नका लागि यसको गहनता, यसको गाम्भीर्यता बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले मैले बढी समय लिएँ जस्तो लाग्यो। हामी सहकार्यमा रहन सक्छौँ। मैले भने यो ठुलो राजनीतिक शक्तिका मान्छेहरू जसले राजनीतिका नाममा वास्तवमा संवेदनहीनता राखेर अहिले देश चलाइराखेका छन्। र अहिले भनौँ जस्तै एउटा कुरा जोडेँ, मैले सिधाइहालेँ। सहकारीको कुरा मैले अघि गर्दै थिएँ। सहकारीको कानुन छ, निक्षेप राखेको छ, मान्छेहरू त्यसरी मरेका छन्। अब उनीहरूलाई भुलभुलैयामा पारिएको छ। ए तिमीहरू त यो अरू अरू सङ्गठनहरूसित समूहसित मिल्न गाह्रै छौ भन्ने किसिमको कुरामा थर्काइएको छ हिजो जाँदाखेरि, त्यो मलाई रिपोर्ट भएको छ। र अब अहिलेसम्म हामीले के सोच्यौँ भने सहकारी पीडितहरूलाई कानुनी दायरामा वा कानुनी ट्र्याकमा त्यसको उपचारको लागि लाने वकिल समूह हुनुपर्छ जस्तो लाग्थ्यो मलाई। म हिजो जाँदाखेरि त्यस्तो मलाई भान भएन र मैले हाम्रो अभियानको तर्फबाट के वचन दिएको छु भने ठाउँ छ भने कानुनी उपचारको खोजी गर्ने ठाउँ छ र तपाईँहरूलाई जोगाउन सक्ने ठाउँ छ भने हामी हरदम त्यसको लागि तयार छौँ। तपाईँहरूको के के कारवाही भएको कागजातहरू प्रमाणहरू छ लिएर आउनुहोला भनेका छौँ र त्यसको लागि पनि यहाँहरूले बल दिनुपर्ने अवस्था छ सहकारीका साथीहरूलाई पनि। र मैले जाँदा जाँदै दुर्गाजीलाई के निवेदन गरेँ भने यो सबै क्षेत्रमा जे जे विकृति छ त्यो सबै कुराहरूको उठान गरेर त्यो विवादलाई पनि एकै ठाउँमा ल्याउनु पर्यो। यो मात्रै विवादको विषय होइन, धेरै विवादका विषयहरू छन् जसलाई सम्बोधन नगर्दासम्म हामीले देशमा परिवर्तनको चिरागलाई आगोको लप्काको रूपमा बढाउन सक्दैनौँ। त्यसकारण मैले यति निवेदन गरेँ, यहाँहरूले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।